यो पाउडर चाहिँ तपाईको आँखाको चस्मा उतार्नुको साथै तपाईको दिमागको चाहिँ जुन नसाहरू हुन्छन् नसालाई चाहिँ पुरै चाहिँ तेजिलो बनाइदिन्छ। अब लागौँ बनाउनतिर। यो सोपलाई आयुर्वेदिकमा चाहिँ सौंफको दृष्टि प्रसाधन भनिन्छ, किनभने यसमा यो मोडर्न साइन्सले पनि भन्छ कि यसमा भिटामिन ए और रेटिनल को मात्रा धेरै हुन्छ र जसले एनोथलको यसमा एनोथल हुँदा चाहिँ हाम्रो आँखाको जुन भित्रीमा दबाब छ त्यसलाई नियन्त्रित गर्छ र जुन हाम्रो आँखाको त्यो मधुरो जुन हाम्रो आँखा चाहिँ मधुरो हेर्न लाग्छ, देख्न लाग्छ, त्यसलाई चाहिँ यसको प्रयोग गरियो भने हाम्रो त्यो मधुरो देख्नबाट चाहिँ हामीलाई त्यसलाई कम गर्दै राम्रोसँग हेर्नमा मद्दत गर्छ। र साथै यो सौंफ चाहिँ सौंफ तपाईको यो युनिभर्सको एउटा ठन्डक हो। पेटमा जुन गर्मी पित्त बढ्छ त्यसलाई चाहिँ त्यसले के गर्छ, हाम्रो आँखामा त्यो पोल्ने गर्छ र हाम्रो आँखा कमजोर हुन लाग्छ। त्यही भएर यो सोपलाई प्रयोग गर्नुहोस्। यो सोपलाई चाहिँ 100 ग्राम लिएर तपाई चाहिँ यसलाई थोरै मधुरो आँचमा चाहिँ यसलाई भुन्नुहोस्, किनभने यसलाई चाहिँ थोरै भुन्दाखेरि जुन यसमा एसेन्सियल्स ओइल हुन्छ जो चाहिँ सतहमा आउँछ र हाम्रो आँखालाई चाहिँ एकदमै राम्रो काम गर्छ। साथै यसमा चाहिँ म यहाँ 50 ग्राम चाहिँ यो बदाम लिन्छु। यो बदाममा 40-50 गुणा भन्दा बढी नेचुरल ओइल पाइन्छ, जो हाम्रो आँखाको दिमागको लुब्रिकेसनलाई चिक्नाइ त्यो चिल्लोपन बढाइदिन्छ, जसले हाम्रो आँखा र दिमागलाई तेजिलो बनाउँछ। र यो चाहिँ बदाममा vitamin E, omega 3 fatty acid गुण हुन्छ, जो प्राकृतिक सोर्स, यसमा प्राकृतिक सोर्स नै छ। र हाम्रो आँखाको जुन पछाडि भागमा अप्टिक नर्भ्स हुन्छ त्यसलाई त्यो चाहिँ सिधै दिमागसँग जोडिएको हुन्छ र बदाम नर्भ्सको पोषण दिन्छ र आँखाको जुन ब्लड सर्कुलेसनलाई चाहिँ राम्रोसँग बढाइदिन्छ। र यो चाहिँ फ्याटी एसिडिक यसलाई भुट्दाखेरि फ्याटी एसिडिक कम हुन्छ, जुन पचाउनलाई सजिलो हुन्छ र बच्चाको दिमाग र ठुलो मान्छेको दिमागलाई बढाउन यो एकदमै मद्दत गर्छ। साथै म यहाँ लिन्छु धागावाला मिश्री। यो जुन चिनी हुन्छ र दानेदार मिश्री हुन्छ त्यसलाई चाहिँ प्रयोग नगर्नुहोला, किनभने एकदम एसिडिक हुन्छ, जुन कि हाम्रो शरीरमा स्वेलिङको बढाइदिन्छ र त्यो चिनी रिफाइन भएकोले हाम्रो शरीरमा विभिन्न किसिमको असर गर्छ। त्यही भएर यो धागावाला मिश्री लिनुहोस् र यो धागावाला मिश्री यस्तो पाउडर अलि टुक्रा बनाइहाल्नुहोस् र यो एकदम आँखाको रोशनी बढाउनमा मद्दत गर्छ। जुन हाम्रो आँखा कमजोर हुन लाग्छ त्यसलाई ठिक गर्नमा मद्दत गर्छ। र हाम्रो चाहिँ आँखा कमजोर हुनुको कारण हाम्रो पित्त बढ्नु हो र यो जुन मिश्री छ मिश्रीको प्रयोग गर्यो भने हाम्रो पित्तलाई शान्त गर्छ र आँखाको जुन ड्राइनेस छ, सुक्खापन छ, आँखा रातो हुन्छ र आँखाबाट आँसु बग्छ त्यसलाई कम गर्नमा मद्दत गर्छ। साथै म यहाँ 20 ग्राम जति यो ब्ल्याक पेपर, कालो मरिच र त्यो एउटा सेतो मरिच आउँछ, तपाई जुन पनि लिन सक्नुहुन्छ। अलि सेतो मरिचको त्यो अलि कम तिखी हुन्छ, त्यो पिरो हुन्छ र कालो चाहिँ अलि बढी पिरो हुन्छ। र यो यसमा चाहिँ यो कालो मरिचमा पिपराइन नामक तत्त्व पाइन्छ, जसले हाम्रो मिश्री सौंफ र यो मिश्री अनि सौंफ, यो सौंफ आँखाको यो दुईटा मिश्री र सौंफ यो आँखाको योद्धा हो र यो चारवटै चाहिँ एक आपसमा मिक्स गर्दाखेरि हाम्रो आँखाको एउटा सुरक्षा कवच बनेर तयार हुन्छ। र यसको चाहिँ यसलाई कसरी बनाउने, के गर्ने र कति मात्रामा लिने यो म सबै भिडियोमा बताउने छु। भिडियोलाई अन्तसम्म हेरिदिनु होला र फाइदा उठाउनु होला, आफ्नो आँखाको सुरक्षा कवच बनाउनु होला। र अब चाहिँ यसलाई यो बदाम र यो सौंफलाई चाहिँ थोरै अलिकता भुटेर भुट्छु पहिला है त।
अनि त्यसपछि म बनाएर देखाउँछु। यो बदामलाई चाहिँ म थोरै यसलाई भुट्छु र यसमै चाहिँ यो सोप हालेर भुट्छु। यो सेलाइसकियो। अब यो सबैलाई चाहिँ यो मिक्सीमा म हालेर हाल्छु र यसमा यो 100 ग्राम जति यो मिसीको टुक्रा टुक्रा बनाएर लिएकी छु, यसलाई चाहिँ हाल्छु। मिक्सीलाई रोकी रोकी चाहिँ चलाउनु पर्छ। चलाइराख्यो भने पाउडर चाहिँ अलि नराम्रो हुन सक्छ, लेदो लेदो बन्छ। त्यही भएर मिक्सीलाई रोकी रोकी चलाउनु पर्छ र म यसलाई पाउडर बनाउँछु है त। म यसलाई मिक्सीमा पाउडर बनाइसकेछु र यसलाई चाहिँ काँचको जारमा यसरी स्टोर गर्नुहोस्, किनभने प्लास्टिकमा चाहिँ राख्नु हुँदैन, प्लास्टिकले चाहिँ त्यति राम्रो हुँदैन र यो सकभर काँचको जारमा राख्नुपर्छ। यो सबैलाई स्टोर गर्ने र बिर्को टाइट गरेर राख्ने। र यो चाहिँ अब खाने कसरी त, यसलाई चाहिँ तपाईँ एक ग्लास मनतातो दुध लिन सक्नुहुन्छ। यदि तपाईँलाई दुध मन पर्दैन भने एक गिलास तपाईँ तातो पानी लिएर, मनतातो पानी लिएर अनि ठुलो मान्छेको लागि चाहिँ 2 चम्चा यसलाई मिक्स गर्नुहोस् र सानोको लागि चाहिँ तपाईँ 1 चम्चा हालेर दिन सक्नुहुन्छ। यसले के हुन्छ, तपाईँको र तपाईँको बच्चाको आँखाको चाहिँ एकदम रोशनी बढेर जान्छ र जसले चस्मा लगाएको छ चस्माको पावर घट्दै जान्छ बिस्तारै। र साथै यो तपाईँको आँखाको मात्र होइन, पेट सम्बन्धी समस्यामा चाहिँ राहत मिल्छ, पेटमा चाहिँ ठन्डक दिन्छ र तपाईँको मेमोरीलाई सार्प बनाइदिन्छ। यो चाहिँ एउटा यस्तो रेमेडी हो, त्यही भएर यसलाई बनाएर एकचोटि ट्राई गर्नुहोस्। यसलाई चाहिँ सकेसम्म 2 देखि 3 हप्तासम्म प्रयोग गर्नुहोस्। यो तपाईँको चाहिँ आँखाको लागि वरदान हो।